साउन 2 गते कमैया मुक्ति दिवस। विक्रम सम्वत 1842 राजमाता राजेन्द्र लक्ष्मीको क्षयरोगका कारण निधन। प्रताप सिंह शाहकी रानी। विक्रम सम्वत 1834 मङ्सिर 6मा प्रताप सिंहको निधन भएपछि 2.5 वर्षको छोरा रणबहादुर शाहका नाममा नायबी शासन चलाएकी। जन्म विक्रम सम्वत 1810, जन्मस्थान पाल्पा, निधन 1842 साउन। माता अज्ञात, पिता मुकुन्द सेन द्वितीय। विक्रम सम्वत 1842 भिरकोट गोर्खाको अधीनमा आएको। विक्रम सम्वत 1996 पिता रुद्रनाथ र माता शैलपुत्री उपाध्यायका सुपुत्रका रूपमा समालोचक गोविन्द भट्टको पुनरेवा गौर रौतहटमा जन्म। दर्शनशास्त्रमा स्नातकोत्तर वाम बुद्धिजीवी गोविन्ददेव भट्ट जन्म 1996 साउन 2, निधन 2068 असोज 25 का केही कृतिहरू: शान्ति सन्देश लघुकथा, सत्यबहादुरको कथा काव्य, युग विजय लघुकथा, नेपाल बुझ्ने समस्या समाजशास्त्रीय विवेचना, आधुनिक युग समालोचना, आधुनिक साहित्य समालोचना, अन्तर्विरोध अनुवाद, गधा र मानिस निबन्ध सङ्ग्रह र धेरै। विक्रम सम्वत 2017 साहित्यकार एवं पत्रकार कृष्ण धरावासी भट्टराईको पाँचथर जिल्लाको अमरपुरमा जन्म। पिता टीकाराम र माता अम्बिका, 4 दिदीबहिनी र 2 दाजुभाइ, कृष्ण जेठो छोरा। 2062को मदन पुरस्कार विजेता राधा उपन्याससहित कृष्ण धरावासीका केही कृतिहरू: झोला, आमा, आँधी नआउने घर, बालक हराएको सूचना, वर्तमान, गेस्टापो, ग्रेट फल्स, कागजको मान्छे, लीलाबोध, पाण्डुलिपि, रेडी स्क्वायर, शरणार्थी, सुवर्ण शमशेर, निष्ठाको राजनीतिक यात्रा, अक्षरको आकाश, तल्लो बाटो, आधा बाटो, उत्तमजङ सिजापतिको आलु, टुँडाल। 2062को मदन पुरस्कार वितरणमा कृष्ण धरावासी। विक्रम सम्वत 2017 पिता हरिनारायण र माता रत्नमायाकी माइली सुपुत्रीका रूपमा बुद्ध धर्ममा विद्यावारिधि गर्ने पहिलो भिक्षुणी डाक्टर अनुजा गुरुमाको व्याख्याटोल बनेपामा जन्म। खास नाम शारदा मानन्धर। विक्रम सम्वत 2030 काठमाडौँको भोटाहिटी स्थित ललित कला महाविद्यालय ललित कला क्याम्पसका नाममा सञ्चालन हुन थालेको, यसलाई स्थापना मिति पनि भनिएको पाइन्छ। विक्रम सम्वत 2032 काठमाडौँको स्वयम्भू स्थित आनन्दकुटी साइन्स कलेजको स्थलमा त्रिभुवन विश्वविद्यालयको विज्ञान अध्ययन संस्थान अन्तर्गत रहने गरी प्राकृतिक विज्ञान सङ्ग्रहालय स्थापना। विक्रम सम्वत 2057 नेपाली काङ्ग्रेसको सरकारद्वारा कमैया मुक्तिको घोषणा। दास प्रथाको अवशेषका रूपमा रहेका करिब 83,000 कमैयाले मुक्ति पाएको अनुमान। विक्रम सम्वत 2057 चित्रकार कुलमान सिंह भण्डारीको 75 वर्षको उमेरमा काठमाडौँमा निधन। जन्म 1982 माघ 12 नैकाप स्थित तीनथाना काठमाडौँ। पिता यकबहादुर, माता चैतन्य कुमारी। पिता सैन्य सेवामा। 2003 सालमा केही समय उनी आफै पनि सेनामा। विक्रम सम्वत 2057 परीक्षणका रूपमा नेपाल राष्ट्र ब्याङ्कबाट सर्वसाधारणले सुन खरिद गर्न सक्ने व्यवस्था आरम्भ। विक्रम सम्वत 2065 पहिलो राष्ट्रपति चयन गर्न माओवादीले रामराजा प्रसाद सिंह र नेपाली काङ्ग्रेस तथा एमाले सहितका दलले डाक्टर रामवरण यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेका। विक्रम सम्वत 2067 मन्त्री डाक्टर नागेश्वर प्रसाद सिंहको 85 वर्षको उमेरमा राजविराज स्थित आफ्नै निवासमा निधन। 2015 सालको आम निर्वाचनमा सप्तरीबाट काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य चुनिएका। विक्रम सम्वत 2068 नेपाल मोन्टेनेग्रो द्विपक्षीय सम्बन्ध स्थापना। त्यस सम्बन्धी संयुक्त राष्ट्रसभामा पठाइएको पत्रको अंश 18 जुलाई 2011 लेखिएको छ यहाँ। विक्रम सम्वत 2071 पर्यटन उद्योगको व्यवस्थापन, पर्यटन पूर्वाधार विकास, पर्यटनको सुरक्षा लगायतका कार्य गर्न नेपाल सरकारद्वारा पर्यटन विभाग स्थापना गर्ने निर्णय। विक्रम सम्वत 2073 सबैका लागि खाना, नाना र छाना भन्ने उद्देश्यसहित मानव सेवा आश्रम जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता। विक्रम सम्वत 2074 प्रधान न्यायाधीश गोपाल पराजुलीको कार्यकाल सुरु। 2074 फागुन 30मा पदमुक्त।
विक्रम सम्वत 2077 साहित्यकार प्राध्यापक डाक्टर विष्णुराज आत्रेय अर्याल लाटो साथीको 78 वर्षको उमेरमा पित्तथैलीको क्यान्सरबाट 32 पुतली काठमाडौँस्थित आफ्नै निवासमा निधन। जन्म 1999 चैत 8 कपिलवस्तु, पिता देवराज उपाध्याय र माता शारदा देवी। नव्य व्याकरणमा विद्यावारिधि, राजनीतिक शास्त्र र नेपालीमा एमए, 38 कृति प्रकाशित। विक्रम सम्वत 2080 ब्रेक सुमा लुकाएर ल्याएको 60 किलोभन्दा बढी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैबाट बरामद। विक्रम सम्वत 2081 इतिहासकार तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तुलसीराम वैद्यको 85 वर्षको उमेरमा निधन। वैद्यको चर्चित कृति the founder of modern Nepal Prithvinarayan Shah. Vikram Samvat 2081 Nepal Kiribati island द्विपक्षीय सम्बन्ध स्थापना। किरिबास आइल्यान्ड र नेपालका राजदूत तथा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि टेबुरोरो टिटो र लोकबहादुर थापा सम्झौतामा हस्ताक्षरपछि न्युयोर्कमा। संयुक्त राष्ट्रसङ्घलाई पठाएको एउटा पत्र 17 जुलाई 2024। विक्रम सम्वत 2081 नेपाल सरकारको मान्यतामा नेपालको संविधानको धारा 175 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा रमेश बडाल नियुक्त, त्यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2082 मन्त्री तथा ललितपुर महानगरपालिकाका नगर प्रमुख बुद्धिराज बज्राचार्यको 89 वर्षको उमेरमा त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा निधन। जन्म 1993 साल साउन 27 गते ललितपुरको यशोधर महाविहार बुबहाल। विक्रम सम्वत 2027मा ललितपुर पञ्चायत 17को वडाध्यक्ष, 2032 सालमा पहिलोपटक ललितपुरको प्रधान पञ्च, त्यसपछि दुई पटक लगातार। 2036देखि 40 ललितपुर उद्योग वाणिज्य सङ्घको विभिन्न पदमा, 2054 सालमा ललितपुरको नगर प्रमुख, 61मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। धन्यवाद।